भगवानको नामबाट जुन मनुष्य सधैँ स्नान गर्छ उसले कहिल्यै पनि नरकको यातना गर्नु पर्दैन। मनुष्यको लागि समय जुन छ, काल अति नै बलवान छ। मनुष्यले केही गरौँला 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 भन्ने विचार सधैँ राखिराखेको हुन्छ हेर्नुहोस्। तर मेरो मर्नुपर्छ, मर्ने बेला आउँछ भन्ने कुरा भुलेको हुन्छ मान्छेले। कसरी थाहा छ? गरौँला भन्दैमा कति कति जन्म बित्यो जन्म नरको,
जन्म नरको
मरौँला भन्ने चाहिँ अझ पनि विचार छैन मनको।
विचार छैन मनको।
मनले के गर्छ थाहा छ? गरौँला, भोलि गरौँला, त्यो पनि पर्सि गरौँला गरौँला भनिरहन्छ, तर मरौँला भन्ने कुरो चाहिँ बिर्सेको हुन्छ। पछाडि काल छ, पछाडि समय छ भन्ने कुरा बिर्सन्छ मनुष्यले कर्म गर्ने क्रममा। त्यस पछाडि जब अन्तिम अवस्थामा पुग्छ, छटपटिनु पर्छ, तडपिनु पर्छ, अब कर्म गरौँला भन्दा कर्म गर्न सक्दैन। त्यस कारणले गर्दा समयमै विचार पुर्याउनु पर्छ। समयमै जसले विचार पुर्यायो, समयमै जसले हरिलाई भजो, उसको कल्याण छ। समय बितिसकेपछि अब भगवानलाई भजौँला, अब यसो गरौँला भनेर हुनेवाला छैन। बुद्धिमानी व्यक्ति त्यही हो जसले चाहिँ समय हुँदै भगवानको स्मरण गर्छ। मूर्ख व्यक्ति त्यो हो जसले चाहिँ आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। हेर्नुहोस् त, आग लागि यदि घरमा भइसक्यो अब भनेदेखि अब कुवा खनेर अब कुवा खनौँला, अब निभाउँला, यो प्रयास केवल बेकार जान्छ। यदि आगो लागि हुन्छ भन्ने छ, यदि पानीको व्यवस्था पहिले नै गर्नु त्यो बुद्धिमानी हो। हामी मर्नु निश्चित छ, यस कारणले गर्दाखेरि विकल्पै छैन, मर्नु पर्दैन भन्ने त जब मर्नु निश्चित छ भने मर्नुभन्दा अगाडि भगवानको भजन गर्नु पनि उत्तिकै आवश्यकता छ सज्जन। हाम्रो शरीर यसरी अगाडि बढिरहेको छ, कालले दिनै पछि खाइरहेको छ। भगवान विष्णु अनि भगवान शिव हेर्नुहोस्, दुईटा भगवानलाई हजुरले एकचोटि हेर्नुहोस्, विचार गर्नुहोस्। भगवान विष्णुको काम हर चिजमा व्यापकता फैलिने, जो ईश्वर व्यापक हुनुहुन्छ। अनि नारायणको अर्थ नरमा, अर्थात् नार भनेको पानीमा अयन गर्नेवाला, पानीलाई जसले आफ्नो घर बनाएर बास गर्नुभयो ती हुन् नारायण। अनि अर्को नारायणको अर्थ नार भनेको जीवलाई पनि भनिन्छ, अयन भनेको घर। सम्पूर्ण देहधारी जीवहरूको अन्तर्हृदयमा निवास गर्नुहुने नारायण भगवान। दयया सर्वभूतेषु, सम्पूर्ण देहधारी जीवहरूप्रति जसले दया गर्न जानेको छ। दया धर्मका मूल हे, दया भनेको धर्मको मूल हो। जसले मूलमा जल चढाउँछ भने हाँगामा जल चढाउने जसरी आवश्यकता पर्दैन, त्यसै गरी जो व्यक्ति हर जीवहरूप्रति, हर देहधारी प्राणीमाथि दया गर्छ भने सबै देवी देवताको पूजा गरेको फल उसले प्राप्त गर्छ। किनभने लेखिएकै छ दया धर्मका मूल हे, दया नै धर्मको मूल हो सज्जन। त्यस कारणले गर्दा दया सर्वभूतेषु, दया हर जीवमा गर्नुपर्छ मनुष्यले, हर प्राणीमा दया गर्नुपर्छ। हर प्राणीको बाँच्ने अधिकार छ, हर प्राणीले बाँच्नुपर्छ, हर प्राणीमा ईश्वर विद्यमान हुनुहुन्छ। यो भाव हामीले सम्झिनुपर्छ। जसरी हामी आयौँ त्यसै गरी ती जीवहरू पनि आए, आफ्नो कर्म उनीहरूले त्यही प्रकारको गरे होला। कुनै समयमा कर्म नराम्रो गरे, पशु पक्षी बनेर आए। हामीले पनि नराम्रो कर्म गर्यौँ भने भोलिको दिन बन्नुपर्छ। हेर्नुहोस् जुन लेखान्त छ, किनकि कारण शरीरले त्यही बन्ने हो, सूक्ष्म शरीरले नरकको यातना भोग्ने हो, स्थूल शरीर जलेपछि सकिने हो, माटोमा गाड्दै खरानी माटोमा गाड्दै माटो बन्ने, आगोमा जलाइदै खरानी बन्ने, यत्तिकै जङ्गलमा फ्याल्दै पानीमा फ्याल्दैदेखि कसैले दिशा पिसा बनाएर निकालिदिन्छ। तीनवटा गतिभन्दा जोसुकै मरोस् चौथो गति छैन यो मनुष्य शरीरको। धनी मरोस्, गरिब मरोस्, पढे लेखेको मरोस्, अनपढ मरोस्, यति नै हो गति। महाराज मरोस् या रङ्क मरोस्, जोसुकै मरोस्, तर मृत्युको खास कारण जुन छ मनुष्यले मर्नु त निश्चित छ, मृत्युलाई त उसले प्राप्त गर्छ, तर मर्नुभन्दा अगाडि यदि मनुष्यले राम्रो कर्म गर्यो भनेदेखि फेरि संसारबाट तरो, त्यो भवरूपी सागरबाट तरो। कुन कारणले तरो त भन्दा भगवानको नामरूपी आश्रय ग्रहण गरेर, के जपेर? नारायण। नारायण भनेको जुन भगवान चाहिँ हर जीवहरूको हृदयमा विद्यमान हुनुहुन्छ अनि व्यापक रूपले हुनुहुन्छ। तपाईको श्रद्धा जहाँ छ त्यही नारायण भगवान हुनुहुन्छ। श्रद्धा छैन विष्णु भगवान कहीँ पनि भेट्नुहुन्न। प्रत्यक्ष निकालेर गुरुले पनि यही हुन् विष्णु भनेर देखाउन सक्नुहुन्न। जतिले छैन भनेर नास्तिकहरू छन् उनीहरूले पनि पक्का छैन भनेर आजसम्म प्रमाण पनि दिन सकेका छैनन्। त्यस कारणले गर्दाखेरि पनि भगवान चिन्तनको विषय हो, जिन्दगीभरि चिन्तन गरिरहनुपर्छ। भगवान त्यति सजिलै समझमा आउनुहुन्न, भगवानलाई त्यति सजिलै हामी बुझ्न सक्दैनौँ, किनकि हाम्रो बुद्धि जुन छ त्यति तीक्ष्ण छैन जो हामीले भगवानलाई बुझ्न सकौँ। तपाईँ र मैले त एउटा केही 2-3 वर्ष पढेर जसले जादु देखाउँछ त्यसको जादु त बुझ्न सक्दैनौँ, कसरी घाँटी काटो, कसरी दुई टुक्रा बनाएर अलग अलग गरिदियो, होइन, कसरी अर्काको गोजीको पैसो निकालो, कसरी रुमाललाई चरा बनाएर उडायो, यो त हामी जान्दैनौँ भने जसले त्यो लीला गर्नेवालालाई पनि शिक्षा दिनुभयो त्यस्तो भगवानको माया, त्यस्तो भगवानको लीलालाई हामी बुझ्न सक्दैनौँ। हामीले त केवल भगवानको भक्ति गर्ने हो विश्वास गरेर। सबै कुरो देख्न सकिँदैन। हेर्नुहोस् सज्जन, फुलमा सुगन्ध हुन्छ तर देख्न सकिँदैन, दुधमा घिउ हुन्छ तर देख्न सकिँदैन। त्यस कारणले गर्दाखेरि पनि मनुष्यले देखेपछि मात्रै विश्वास गर्छु, देखेको कुरो पनि सबै सत्य हुँदैन। बाटो हिँड्दा पानी देखियो, मृग तृष्णा भयो, तर हुँदैन पानी त्यहाँ। पिच रोडमा पानी जस्तो टल्किन्छ घाम लागेको बेला। कहिलेकाहीँ डोरीलाई सर्प मान्छौँ तर त्यहाँ सर्प हुँदैन, डोरी नै हुन्छ। देखेका कुरा पनि कतिपय गलत हुन्छन् र सुनेका कुरा पनि केही मात्रामा गलत हुन्छन्। हामीले केवल विश्वासो फलदायक भगवानको आराधना हामीले विश्वास गरेर गर्नुपर्छ। विश्वासमा ईश्वरको वास हुन्छ, शङ्कामा परमात्माको वास हुँदैन। शङ्काले लङ्का जलाउँछ, संशयात्मा विनश्यति, संशय गर्नेवाला आत्माको विनाश हुन्छ, उसले परमात्मालाई प्राप्त गर्न सक्दैन। विश्वासमा ईश्वरको वास छ। जसले विश्वास गरेर परमात्माको भक्ति गर्छ उसले प्रत्यक्ष भगवानलाई देख्न नसके पनि भगवानको कृपा प्राप्त भएको अनुभूति चाहिँ उसले गर्न सक्छ। जो भगवानको विश्वास गरेर भगवानले बताएको मार्गमा जो व्यक्ति चल्छ उसले भगवानको कृपालाई यसरी मैले प्राप्त गर्दैछु भन्ने कुरा चाहिँ बुझेको हुन्छ भनेर वर्णन गरिएको छ। विष्णुको अर्थ व्यापकता, सबै ठाउँमा जो रहनु भएको छ ती भगवान विष्णु हुनुहुन्छ। भनिन्छ अत्र नारायण तत्र नारायण सर्वत्र नारायण, सम्पूर्ण क्षेत्रमा भगवान नारायणको सत्ता विद्यमान रहेको छ। अनि अब नारायण भगवानले के गर्नुभएको छ भन्दा, कहाँ बस्नु भएको छ त भन्दा सर्पलाई आसन बनाएर, ओछ्यान बनाएर त्यहाँ शयन गर्नुभएको छ। सर्प भनेको को भन्दा काल, काल भनेको समय, समय काल, काल सर्प, सर्पलाई जसले चाहिँ ओछ्यान बनाएर बस्नु भएको छ काललाई, कालातीत हुनुहुन्छ भगवान श्री नारायण भगवान। एउटा नाम कालातीत पनि हो, जसले चाहिँ काललाई पनि ओछ्यान बनाएर बस्नुभयो। अर्को महादेवमा के त्यस्तो गुण छ जसले चाहिँ काललाई घाँटीमा हार बनाएर लगाउनु भयो। समय काल, काललाई पनि हार बनाएर लगाउनु भयो, जसले चाहिँ विष्णु र शिवमा भेद दृष्टि देख्दैन। जब भगवान श्री रामले रामेश्वरको स्थापना गर्नुभएको थियो त्यति बेला रामले रामेश्वरको अर्थ लगाउनुहुन्छ, रामस्य ईश्वरः रामेश्वर, रामको जो ईश्वर हुनुहुन्छ उनलाई रामेश्वर भनिन्छ। भगवान शिवले भन्नुभयो यस्तो अपराध मलाई नबोकाउनुहोस्, रामः यस्य ईश्वरः स रामेश्वर, राम जसको ईश्वर हुन् ऊ चाहिँ रामेश्वर हुन् भन्नुभयो। एक आपसमा त्यति प्रेम छ। शिवस्य हृदयं विष्णु, विष्णोस्य हृदयं शिव। शिव र विष्णुमा जसले भेद दृष्टि नदेखिकन भगवानको आराधना गर्छ भने त्यो व्यक्तिको पतन कहिल्यै पनि हुँदैन। देवताहरू त मिलेर बस्नु भएको छ, भक्तको झगडा हुन्छ।
भगवानका भक्तहरूको झगडा हुन्छ, भगवान उहाँ बसेर रुनुहुन्छ। हामीले त यो झगडा गर्नु भनेर बताएको छैन। सबै शास्त्र हुँदै ईश्वरको विशेष महिमाको बारेमा गायन गरिएको छ, जसले चाहिँ समयलाई हेर्नुहोस्, काललाई पनि आफ्नो वशमा बनाएर राख्नु भएको छ। आफ्नो वशमा हामी चाहिँ के छौँ भन्दा कालको वशमा हामी छौँ। कालस्य सर्वे वशा, हामी सबै कालको वशमा छौँ। हामीलाई यो थाहा छैन कि हामी भोलिसम्म जीवित रहन्छौँ या आजै हाम्रो प्राण जान्छ, किनभने हामी यो जुन संसारमा आएको छौँ हाम्रो इच्छाले कोही पनि आएका छैनौँ र हामी यो संसार छोडेर जब जान्छौँ हाम्रो इच्छाले जाने होइनौँ। हामीले नचाहँदा नचाहँदै पनि जानुपर्छ, हामीले मन नगर्दा नगर्दै पनि जानुपर्छ। हामी आयौँ ईश्वरको कृपा, ईश्वरको करुणा, आमा बुबाको आशीर्वादद्वारा धरतीमा आयौँ। यहाँबाट जानुपर्छ। हामीले प्रारब्ध जति समयको लिएर आएको थियौँ त्यति हामी यहाँ बस्छौँ। यहाँ बसिसकेपछि फेरि हामी बिदा भएर जानै पर्छ। त्यो इच्छाले हुँदैन। हामी पराधीन छौँ, हामी अरू कसैको अधीनमा छौँ। तर भगवान के हुनुहुन्छ भन्दा भगवान स्वाधीन हुनुहुन्छ। स्वाधीन भनेको भगवान आफ्नो इच्छाले यो धरतीमा आउनुहुन्छ, आफूलाई जे मन लाग्यो लीला त्यो गर्नुहुन्छ र आफूलाई जबसम्म रहन मन लाग्यो रहनुहुन्छ, जुन दिन उहाँलाई जान मन लाग्यो उहाँ जानुहुन्छ। तर मनुष्य भनेको चाहिँ त्यस्तो हो जो चाहिँ पराधीन छ, अरूको अधीनमा आयो, अरूको अधीनमा रहन्छ, अरूको अधीनबाट नै यो विदा भएर जान्छ। स्वतन्त्र मनुष्य छैन। आफ्नो इच्छाले मनुष्यले सबै कुरा गर्न सक्दैन, सबै कुरो प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दा मनुष्यले हाम्रो पछाडि काल छ भन्ने कुरोलाई पनि विचार गर्नुपर्छ। समय बित्दै गएको छ, तर मान्छेले अगाडिको चिज त देखिराखेको हुन्छ, पछाडि फर्केर हेर्नलाई मान्छेलाई फुर्सद छैन अरे। अगाडि केही चिज प्राप्त गरौँ, केही चिज प्राप्त गरौँ भन्ने मात्रै चाहना छ। यति मेरो बनाउँदा सुख हुन्छ कि, यति प्राप्त गर्दा पो सुख हुन्छ कि, यो चिजलाई मैले आफ्नो बनाएँ भने पो सुख हुन्छ कि भन्छ। तर त्यति चिज आफ्नो बनायो भने सुख पनि प्राप्त हुँदैन। हेर्नुहोस्, जति सामग्रीहरूको सङ्ग्रह गर्दै गयो त्यति मनुष्यलाई दुःख प्राप्त हुँदै जान्छ, शास्त्रले वर्णन गरेको कुरो। अनि मनुष्यको जुन इच्छा छ त्यो इच्छा कहिल्यै पनि परिपूर्ण हुँदैन, किनभने भगवानले त्यो कुरो दिनु नै भएको छैन कि मान्छेलाई सबै कुरो दिनुभयो अरे तर सन्तोष दिनु भएन अरे। मान्छे भनेपछि तपाईँ पनि पर्नुभयो, म पनि परेँ, दुनियाँमा भएका सबै मनुष्य कोही पनि सन्तोषी छैनन्। सबैलाई केही न केही चिज अझै यो पनि प्राप्त गर्न पाए हुन्थ्यो, त्यो पनि प्राप्त गर्न पाए हुन्थ्यो भन्ने चाहना राख्दा राख्दै मनुष्य अगाडि हेर्छ, अगाडि चुइएको मौरीको मह जस्तो देख्छ, मौरीको मह देखेर त्यो महलाई टिप्नको लागि मनुष्य जान्छ, तर पछाडिबाट काल यसरी आउँछ कि त्यो मौरीको मह त चुइराखेको छ, त्यो महसम्म जिब्रोलाई नपुर्याइकन कालले डसिदिन्छ। त्यो जीवले भन्छ त्यति बेला यो मह खाएर मात्रै मलाई लैजाऊ न, तिम्रो एक एक सासको हिसाब गरेको हुन्छ, नलगिकन छोड्नुहुन्न। जुन हामीलाई प्रारब्ध छ। हेर्नुहोस्, एउटा व्यक्तिले चाहिँ काललाई साथी बनाएछ, यमराजलाई नै साथी बनाएछ। किनभने अब साथी बनाए भने त मलाई केही न केही सहयोग गर्लान्, मर्नुभन्दा अगाडि केही जानकारी देलान्, अनि मर्ने बेला आयो है भनेपछि भगवानको भजन गरौँला भनेर उसले चाहिँ यमराजलाई नै आफ्नो साथी बनाएछ। यमराजलाई साथीले भनेछ, म गएँ अब धरतीमा, म धरतीमा बस्छु, आफ्नो तरिकाबाट आनन्द लिइरहन्छु, यदि मेरो मर्ने बेला आउन आँटो भने जानकारी गराइदिनको लागि आउनु हुन्छ भनेछ। आयो बिचरा धरतीमा, धरतीमा आएर आफ्नो काम गर्न थाल्यो सन्तान परिवारहरूको निमित्त। समय बित्दै गयो, यमराज आउनु भएछ, देखेनछ यमराजलाई। फेरि आउनु भएछ, देखेनछ। फेरि यमराज आउनुभयो, मेरो मित्र हो, सम्झाउनु पनि भयो, तर देख्दै देखेनछ, अन्धो भइसकेको रहेछ। संसार देख्दा देख्दै उसले आफ्नो साथीलाई बिर्सिसकेको रहेछ। फेरि आउनुभयो, फेरि पनि त्यसले चिनेन। अन्तिमचोटि आउनुभयो र भन्नुभयो, ल भाइ अब हिँड। त्यति बेला उसले भन्यो, अन्तिमचोटि आएपछि ओहो, अनि हजुरले सम्झाउन आउँछु भनेको खोइ त आउनुभएको। भगवानले भन्नुभयो, पटक पटक आएँ म, तिमीलाई सम्झाउनको लागि कहिले कपालको कन्सेरी फुलाएँ, कहिले नेत्रको ज्योति कमजोर बनाएँ, कहिले दाँत फिर्ता लिनको लागि त्यो रूपमा आएँ, कहिले कानको शक्तिलाई कमजोर बनाएँ, कहिले जुन तिमी चाहिँ उठेर म जस्तो कोही छैन भन्थ्यौ त्यो शक्तिलाई कमजोर गरेँ, तर कहिल्यै पनि तिमीले मलाई वास्तै गरेनौ। अब तिमीलाई म लिनको लागि आएको हुँ। त्यति बेला त्यो व्यक्ति जो थियो उसले के भनेछ भने, मैले जीवनमा खुब पैसा कमाएको छु साथी, उसले भनेछ है, मैले जीवनमा खुब पैसा कमाएको छु, लगभग लगभग 50 पिँढीलाई पुग्ने सम्पत्ति कमाएको छु, आधी सम्पत्ति तिमीलाई दिन्छु, मलाई 5 वर्षको लागि छोडिदेऊ भनेछ साथीले। त्यति बेला यमराजले भन्नुभयो, भाइ हुँदैन यो त, नियममा जुन लेखान्त छ त्यसलाई मैले मेट्न मिल्दैन, गडबड हुन्छ। उसले भनेछ, ल त्योभन्दा पनि धेरै लिनु हजुर, आधीभन्दा पनि धेरै, मलाई अलिकति छोडिदिनु, एक दुई पिँढी सन्तानलाई होस्, अरू सबै सम्पत्ति लानु, तर मलाई 6 महिनाको लागि मात्रै भए पनि जीवित बनाइदिनु, अहिले नलानु भनेछ। यमराजले भन्नुभएछ त्यो पनि हुँदैन। उसले भनेछ म सबै सम्पत्ति तपाईँलाई दिन्छु, तर मलाई 5 दिनको समय दिनुहोस् भन्दा पनि समय मिलेनछ। उसले विचार गरेछ मबाट भुल भयो, मबाट धोका भयो, मैले गल्ती गरेँ, जुन पैसा कमाउनको लागि मैले सारा 80 वर्ष समाप्त गरेको थिएँ त्यो पैसाले एक सास पनि किन्न पाइएन अहिले। जब यमराज लिनको लागि आए, यमराजबाट दुईचोटि अरू सास फेर्छु नि म, त्यसपछि लैजाऊ भन्दा पनि सासको हिसाब पहिले नै भएको हुन्छ। समयमै ईश्वरलाई भजेको थियौ भनेदेखि तिम्रो कल्याण हुन्थ्यो, तर तिमीले रुपियाँ पैसा कमाउनमा यति मग्न भयौ, अब एक सास फेर्न पनि तिमीले पाउँदैनौ भन्नुभयो। यो पैसाले जुन प्रारब्ध छ त्यसलाई किन्न हामी सक्दैनौँ। हेर्नुहोस्, अस्ति पनि मैले बताइरहेको छु, आगन्तुक मृत्युबाट भने हामी बच्न सक्छौँ, तर काल मृत्युबाट भने मान्छे कहिल्यै पनि बच्न सक्दैन। काल मृत्यु आएपछि मान्छे मन्दिर जाँदै होस् कि मन्दिरको पुजारी होस् कि पुराणै भन्दै होस् कि जस्तो सुकै स्थितिमा भए पनि त्यो मर्नै पर्छ। काल मृत्यु आएपछि। आगन्तुक मृत्युबाट भने मान्छे बाँच्न सक्छ, त्यो कुरो वर्णन गरिएको छ। मान्छेले घरिघरि अगाडिको त्यो महलाई देखेर अगाडि बढ्दै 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 जान्छ, पछाडि फर्किएर हेर्दैन, पछाडि कालले उसलाई समाउँछ। त्यस्तै प्रकारबाट मनुष्यले पछाडि पनि थोरै ध्यान दिनुपर्छ। अब मैले अगाडि हेर्ने समय छैन, अब म दौडिने समय छैन, अब त मैले बसेर ईश्वरको चिन्तन गर्नुपर्छ भन्ने एउटा भाव पनि मनमा जागृत हुनुपर्छ। त्यो भावले नै परमात्माको परिचय दिन्छ, त्यो भावले नै मान्छेलाई सधैँको लागि अमर बनाइदिन्छ। कुन कार्यले अमर बनाउँछ भन्दा कीर्तिको कार्यले, कर्मको कार्यले गर्दाखेरि। कर्म राम्रो भएपछि मनुष्यको कल्याण त्यसै हुन्छ नि। कर्म बिग्रियो भने फेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि मनुष्यको पतन हुन्छ सज्जन।